ठुलो बाढी पछाडि फेरि आज घटेको छ पानी। अनि हाम्रो सप्तकोशीको किनारतिर चाहिँ एउटा कालुङ्गे च्याउ भन्ने हुन्छ है, म त्यसको खोजी गर्दै हिँडेको। मान्छेहरू 3 बजे बिहानको 4 बजेतिर आएर टिपिसक्छन्, बट होइन लक्किली हेर्नुहोस् त मैले कतिवटा कालुङ्गे च्याउ भेटिराखेको छु। यो के एकदम यो बर्खामा पानी परे पछाडि पलाउने च्याउ हो यो। झरी च्याउ भन्छ एउटा, कालुङ्गे च्याउ भन्छ। So I am so lucky today. म एकदम यो अचम्मै हुन्छ कि यसरी च्याउ भेटाउनु त्यतिखेर। अहिले लगभग 7 साढे 7 भइसकेको छ, मान्छेहरूले लगेर केलाइसके होइन। म चाहिँ ल हेर्नु त एउटा है दामी हुन्छ कि च्याउ, फेरि झिँगा पनि बस्दिरहेको रहेछ। दुईवटा तिनवटा, यहाँ एउटा पलाउँदैछ, चारवटा पाँचवटा छ सातवटा के यहाँ पनि रहेछ ल आठवटा। त्यो किनेर पनि खान पाउन गाह्रो छ क्या यो च्याउ। एक ठाउँ मैले भेटाएको छु ल, 8वटा च्याउ भेटाएको छु है guys. I am so lucky. ल यो चाहिँ हाम्रो सप्तकोशीको किनार छेउतिर यस्तोतिर पाउने हो, अरू पनि पाउँथ्यो होला। खासमा माछा मार्नु आएको हो, उहाँ माछा पनि लागिराखेको छ जालमा है, फाँसी जालमा। ल गाइज अहिले म टिप्दैछु। ल अहिले आएर हाम्रो 8 साढे 8 बज्दैछ। यो सप्तकोशीको किनारमा हामी माछा मार्दैछौँ होइन। ल दोस्रो लट हामी फेरि जाल उघाउँदैछौँ, अलिअलि भएकै रहेछ। अब गाइज होइन हाम्रो अनु भाइ हो, पोहोर सालदेखिको माछा बिटको रूपमा चाहिँ मैले अनिल भाइलाई सम्मान गर्ने गरेको छु। ल हेर्नुहोस् माछा गाइज है, जाल पनि फेर्ने बेला भएको, एकदम नम्बर 1 माछा हो। यसलाई भन्छ बुदुनवारी बुदुनमारी फाँसीको जालैले कति पो खानु यसपालि माछा 78 सालैले। आहा नाच मेरी मारुनी आँगनैमा छ म माछा। ल हेर्नु गीत पनि पाङधुरै गाइन्छ क्या फेरि। माछा यस्तो दामी लाग्दैछ होइन, कस्तो के फेरि के है माछा। यति भयो भने त हामीलाई यसो भइहाल्छ नि टाइम पास। तर कोसीमा आउँदा चाहिँ एकदम कालो भइन्छ है गाइज है। ल माछा भाइको भन्छ अब प्लस गरिन्छ, सायद अरू एक लट खेलेर हामी थापेर जान्छौँ होला। यो चाहिँ सानो भङ्गालो हो क्या यतापट्टि, मूल कोसी चाहिँ पारिपट्टि छ गाइज है। लगाइ जगी च्याउ हेरिहाल्नु भयो। अब माछा होइन,
यहाँ छ आउँदैछ
यो चाहिँ माछा आउँदैछ यसरी।
यो लास्ट लास्ट
अब के गर्ने है, यहाँ पनि हेर्नु न के देखाउनै पऱ्यो होइन साथीहरूलाई। भाइ यसो यसो यो पक्डी पक्डी एकचोटि। माछा यहाँ पनि नराम्रो खालको माछा छ कि, अब फेरि के गर्नु, औँलाभन्दा ठुल्ठुलो माछा यसरी लगाइरहेछ। यो सप्तकोशीको किनारै भन्दा हुन्छ होइन, ठुलो कोसी चाहिँ पल्लो छेउमा छ, यो चाहिँ भङ्गालो भन्छ है। माछा एकदम राम्रो माछा लागिरहेछ।
एक लाख उठाएर थाप्ने हो क्या फेरि।
बिचतिर चाहिँ परेको रहेछ, आधी केजी जति चाहिँ पक्कै छ।
यो उठाउँ
झोलाको गरेर त एक केजी नै गरेर पुग्छ।
उता एउटा सिन्का ल्याउनु त, सिन्का
ल गाइज आजको माछा चाहिँ जम्मा जम्मी 2 केजी जति होला माछा।
एउटा।
एउटा सही परेछ नि फेरि सानो जालमा नि।
माछा जालमा हाम्रो यस्तो यस्तो परेको छ।
यो सहरको बच्चा हो नि फेरि।
झोकोबाट खोर्सानी भरेको।